भाइ यता रुख नाप्दैछ।
Hello everyone, welcome to our दिदीको च्यानल रेशमाज भ्लग। सबैलाई स्वागत छ आजको भ्लगमा।
आज हामी चाहिँ तर साउन्ड चाहिँ हावाले उस भएको आउँछ होला क्या, थर्केको कस्तो हुन्छ नि। आज चाहिँ हामी यहाँ
पेन्टै टाँसियो।
रुम्सीको गाउँको हो र अनि रुम्सीको गाउँको माउला थानमा आएको।
कहिलेको पेन्ट हो? तलपट्टिको
यहाँ नयाँ बनाउँदैछ, कस्तो राम्रो देखेको छ। म यो बनाएर, यो बाटो बनाएर भ्याइसी कलर लगाइसी आएको थिएन, अनि त्यही हेर्न भनेर बाहिर म यहाँ आएको हुँ। यता म छु अनि भाइ।
In the Thursday morning.
Thirsty आज।
Oh.
अनि अब स्याट्ट भएर कि अहिले त। यता छ मन्दिर गेट, अनि यहाँ फुलहरू लाउँदैछ, अस्ति मम्मीहरूले लाउनु भएको। यहाँ चाहिँ महिनाको फर्स्ट शनिबार चाहिँ यहाँ सफा गर्ने, फुल रोप्ने कार्यक्रम हुन्छ। अनि अस्ति भर्खरै लाउनु भएको थियो मम्मीहरूले, मम्मीहरूले भन्दा नि गाउँको सबैजना घरको एकजना मान्छेले। यहाँ चाहिँ यो मन्दिर बनाउन डोनेसन दिनुभएको मान्छेहरूको नाम लिस्ट। अनि यता छ हाम्रो गाउँको पानी ट्याङ्की, गाउँको भन्नाले एउटा टोलको, यहाँ माथिको टोलको हो, अनि तलको टोलको चाहिँ अलि तलै हो, अहिले पछि देखाउँला। अनि यता छ हाम्रो माउला थान। यहाँ दसैँको दिनमा पूजा हुन्छ, असोजको दसैँको दिनमा। अनि अरू दिनमा चाहिँ मलाई नि एक्ज्याक्टली थाहा भएन। घन्टी पनि झुन्डाएको रहेछ अहिले त। पिपरको रुख हामी सानो हुँदाखेरिको मेमोरीहरू टन्नै छ कि यहाँ चाहिँ। हामी सानो हुँदाखेरि टन्नै आउँथ्यौँ। अनि यो मन्दिर चाहिँ अस्ति नै भर्खरै बनाएको हो, कति वर्ष भयो होला खै। अनि त्यो डोनेसन, यहाँ भएको डोनेसन दिएको बक्स चाहिँ, ए डोनेसन दिएको लिस्ट चाहिँ यही मन्दिर बनाउनलाई अनि यहाँ सफा गर्नलाई दिएको, गाउँको मान्छेहरूले दिएको डोनेसन हो त्यो चाहिँ। अनि क्लबहरू संस्थाहरूबाट पनि दिएको छ। अनि यहाँबाट देखिन्छ भ्यूहरू, सबै फुलको बिरुवा लगाएको रहेछ यतातिर। यहाँबाट चाहिँ यता यो दमौली एरिया, अनि कता यतापट्टि साइडमा हो, यो साइड चाहिँ बन्दीपुर एरिया हो, यो साइड चाहिँ बन्दीपुर एरिया पर्छ। अनि यो साइड चाहिँ यो कुहिरो लागेको ठाउँ चाहिँ के अरे दमौली। अनि यहाँ छ मानुङ डाँडा, यो चुच्चो कता फोकसै नभएको हो। यो डाँडा चाहिँ मानुङ डाँडा। अनि मानुङ डाँडाबाट अब देख्ने भनेको त्यही बादल नै हो, कुहिरो बादल फ्लो भएको। आज नि फ्लो हुँदैछ, आज राति पानी पऱ्यो नि त, त्यही भएर जे होस् भ्यू चाहिँ राम्रो देखिरहेको छ, फ्लो भइरह बादल। अब यो फ्लो हुँदै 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 यता पनि बिस्तारै बिस्तारै आउँछ, यतापट्टि साइडबाट आउँदो रहेछ। अन्त यतापट्टि साइडमा नि बगिरहेको छ, कस्तो दामी देखिन्छ कि। तर यतापट्टि साइडबाट पनि पानी बगेको जस्तो देखिन्छ, यतापट्टि साइडबाट पनि पानी बगेको जस्तो देखिन्छ। चलिरहेको चिसो शीतलु भयो यहाँ चाहिँ, माथि टपमा हो नि त यो, गाउँबाट अलिकति माथि हिँडेर आउनुपर्ने हुन्छ। अनि यतापट्टि साइडबाट चाहिँ कुहिरो अब यो बिस्तारै बिस्तारै यो कुहिरो चाहिँ हो, यो कुहिरो चाहिँ माथि माथि आउँदै हाम्रो गाउँतिर नि आइपुग्छ। अब स्लोली आउँदैछ। यही हो हाम्रो गाउँको माउला थान अनि पूजा गर्ने ठाउँ। हामी कति 10 मिनट जति बस्यो होला, अहिले कुहिरोले सबै छोपिसक्यो, केही देखिँदैन। यही नजिकको भन्दा केही देखिँदैन कि अहिले। अब यहाँ डाँडामा बस्नु भनेको यही हो कि, बिहान उज्यालो हुने बित्तिकै, घाम लाग्ने बित्तिकै आयो भने आयो, आएन भने सबै छप्लक्कै छोपिदिइहाल्छ है कुहिरोले है। यहाँ भाइ पनि नदेखिन लागिसक्यो यहीँको यहीँ पनि। यो त सबै छेकिसक्यो। अघि कस्तो राम्रो भ्युज देखिरहेको थियो, सनराइज देखिरहेको थियो, अहिले सबै छोपिसक्यो
तर यो हटेपछि खुल्ला हुन्छ होला।
होला नि। अब यो हावा चलिरह्यो, यो हावा चल्न छोडिसक्यो होला नि। अब हामी चाहिँ जाने अब यहाँलाई बाई बाई। अरू अब फेरि नेक्स्ट टाइम केही अपडेटहरू भएछ भने चाहिँ अपडेट दिन आउँला। अब हामी चाहिँ जाने, जाडो पनि भयो अहिले त मलाई त डेन्जर चिसो भयो।
शीतल भयो।
तल चाहिँ कस्तो लाग्यो त यो बाटोहरू उसहरू बनाएपछि अलिक राम्रो देखेको। अनि यहाँ बत्ती हाल्ने भने यहाँ बत्ती हाल्ने रे यस्तो पोलहरूमा ठाउँ ठाउँमा छ बत्ती हाल्ने भन्थ्यो बाबाले त। अनि बत्तीहरू हालेपछि चाहिँ अझै राम्रो देखिन्छ होला कि, नाइटमा पनि राम्रो देखिन्छ होला कि है। यता टाढा पनि छैन नि त जम्मा गाउँबाट। अब गाउँ देखाउने भन्थ्यो, गाउँ त छोपिसक्यो, केही देख्दैन यहाँ, सबै घरै घर थियो यहाँ, एउटा केही देख्दैन।
देखियो अहिले।
अलिअलि देख्यो, अब त्यहीँ गएर हेर्ने अब अलिअलि, त्यही पनि नजिकैको अलिकति मात्रै देखिन्छ होला, नत्र त छोपिसक्यो नि त, कुहिरो आयो नि त त्यता पनि।
देखिदिन्छु। भर्खरै खुल्ला त थियो।
भर्खरैसम्म थियो। अब 5 मिनट हामी यहाँ बसेको कति मिनट भयो, 10 कि 15 मिनट, 15 मिनटमा छोपिसक्यो त। अनि तँलाई कस्तो लाग्यो अरे?
मलाई एकदम राम्रो।
तर अब यो झन् राम्रो राम्रो हुँदै जान्छ होला कि, मतलब अब यो बन्छ, सबै फुलहरू बन्छ, फिनिसिङ भएन नि त यो, अझै राम्रो छैन, राम्रोसँग कम्प्लिट भएन कि यिनीहरू, फिनिसिङ गर्छ होला।
फिनिसिङ भएन नि त अब।
तर स्टेप चाहिँ लास्टै सानो सानो है, एउटा खुट्टाभन्दा पनि नअट्ने स्टेप छ कि। यो चाहिँ हाम्रो गाउँको अघि चाहिँ माथिको यो एरियाको लागि मात्रै हो, यो एरिया यता यता घर छ नि, अनि यहाँ यति यति एरियाको लागि घरको लागि हो, अलिक तलसम्म। अनि यो चाहिँ अनि पुरै टोटल्ली गाउँभरिको लागि हो नि त। तलसम्मको लागि हो चाहिँ कि यो चाहिँ, यो तिनवटा पानी ट्याङ्की चाहिँ तल्लोसम्मलाई, यताबाट जाने कि यताबाट जाने।
घरतिरबाट जाने घर।
अनि यो चाहिँ यो के अरे रोड चाहिँ रिङ रोड हो गाउँको, टोटल्ली एक राउन्ड घुमेको छ।
रिङ रोड।
यो चाहिँ सर्टकट बाटो है।
सर्टकट ऊ त्यो नि, सर्टकट त रोड रोडै।
यो पनि यो झन् सिधै ठाडै सुलुत्तै झर्छ त नि।
ए तल जानलाई, ग्राउन्ड जानलाई।
ओ बजै के गर्नु भए? टन्न मकै फल्यो है, मकै।
पाक्ने बेला, खाने बेला भइसक्यो। पाक्ने बेला होइन, गेडा हाल्ने बेला भइसक्यो।
यो चाहिँ पुरानो धारा, यो घर घरै धारा नआउनेखेरिको धारा है यो चाहिँ।
लाइन बस्नु र।
झगडा गर्न लाइन बस्दा खासै झगडा चाहिँ हुन्थेन है, तर लाइन चाहिँ खतरा पर्थ्यो कि यहाँ बिहानैदेखि, बिहानै के दिउँसो पनि बेलुकाको पनि बिहान र बेलुका।
बिहान बिहान। बेटा बजै के गर्नुभयो?
बजाइ खाजा खाएर भाँडा माझ्नु भएको क्या आयो।
उयो कस्तो राम्रो छ।
डल जस्तै के, मलाई त डल जस्तो लाग्यो कि यो छाट उता मेरो बोचो
के रे बजै नाम?
बोगी।
बोचो हो कि बोगी हो?
अनि बच्चाको।
मेनमय बोचो।
ए यसको नाम चाहिँ यो बच्चाको नाम हो बोगी।
बोगी, यसको नाम बोगी हो।
कस्तो डल जस्तो छ कि, मैले भन्दै थिएँ यत्रो बक्सा जत्रो त छ यो भनेर।
अब 2 महिना हुन्छ के, 1 गते जेठमा पाएको।
ला मैलै मैला यता आइज।
मस्त ठ्याक्कै त्यो उस पाउँछ नि, पसलमा पाउँछ नि, त्यस्तै हो कि यो त है।
दबाई ल्याएर।
पुक्क गरेको टुकुले।
डिट्टु के त्यस्तै डल पाउँछ नि। होइन हे त्यसै हेर्न मात्रै आएको। कोही न रहेछ
यसरी बाटेको देखेर फेरि अर्को तरिकाले बाटेको नि, अर्को तरिकाले हुने रहेछ नि त फेरि।
यहाँ दिदीले लसुन बाटेको कसरी देखाउनु पऱ्यो क्या सबैलाई। यता रक्सी पार्दै हुनुहुन्छ,
रास पर्न खोजेको अनि चुलो बजात्दै रातिको पानीले बजात्दै भएर अब सल्किसक्यो होइन।
जम्मै सबै रुचे रहेछ, चुलो पनि रुचे रहेछ,
यो बर्खामा त पुरानो दाउरा नि नयाँ बन्छ अरे, त्यही भएर बल्दैन कि।
दाउरा नि रुझ्यो कि हो त?
ओसिएर रुजिया दाउरा त ओसिया के,
ए
बर्खामा त ओसिन्छ कि।
टन्नै रहेछ त तपाईँहरूको दाउरा पनि। अहिले चाहिँ हामी बिचतिर आइपुग्यौँ अब। अनि यहाँ बाजेहरूको एभोकाडोको बोट।
Healthy food. यत्रो रुख छ, खत्रै फलेको है यो बाजेहरूको है। तर
ठिकै अँ, यसपालि खासै छैन।
के गर्छ, बेच्छ बाजेहरूले?
खै होला नि, कसले किन्ला र गाउँ अलिक चाख्ने किन्नु होला।
नमिठो हुन्छ, तितो हुन्छ।
त्यही भएर त कसले किन्ने होला र।
यो रुखमा नि कस्तरी फलेको।
अनि अस्ति काटेर आएको थियो नि त, त्यो डढ्दैछ।
हामी चाहिँ गाउँ गाउँ डुल्दै है, तपाईँहरूलाई गाउँ देखाउँदै।
डुलुवा
हाम्रो रुम्सी गाउँ डुलुवा भएर हिँड डुलिरह हामी। बल्ल यहाँबाट एक्ज्याक्ट गाउँ देखिन्छ कि है, मतलब बिच पाट हो नि त अब यो।
यहाँबाट राम्रो स्याक गाउँदेखि माझ थार त
मेरो हातमा अल्झियो कि। यो चाहिँ माझी थार। अझै अर्को के भन्छ?
यहाँको यो ढुङ्गा
ए यहाँ त अनार पनि फलेको रहेछ त, लप्पकै बाजेहरूको लप्पकै अनार फलेको रहेछ, सिन्धुली बाजेहरूको।
त बिग्रेको हो क्या।
यताबाट यो एरिया चाहिँ उस के अरे डाँडाबर है, यहाँबाट उता चाहिँ डाँडाबर।
यहाँको यतिको फरक यतिको यहाँको भर्याङ राम्रो
ए अँ यतिको स्पेस हुनुपर्छ कि, यो भर्याङ जस्तै बनाउनु पर्ने हो कि माथि पनि
यतिको स्पेस त होइन, यतिकै ठिक हो।
यतिको यतिको बनाएर के ठिक्क हुन्छ नि त। हो यतिको पनि त होइन, लास्टै सानो छ क्या त्यहाँ चाहिँ।
त्यहाँ त ठाडो होला नि,
यतापट्टि पनि बाटो बनाएर रहेछ त, कस्तो राम्रो देखेको यहाँ निलो छाना भएर।
बाटो जताततै
अनि बा कति जान लाउनु भयो? ए हजुर, गाउँ डुलेको मेन होमस्टेको घर।
हजुर
अब यहाँबाट चाहिँ हामी
राम्रो देखिएको यार अहिले
ग्राउन्डमा जान्छौँ अनि भ्याइयो टुर। अनि उ तलपट्टि छ गाउँ, छ न त अलि तलै जानुपर्छ, त्यो चाहिँ 5 मिनट तल जानुपर्छ होला है। अनि यो चाहिँ नयाँ होमस्टेको घर भवन बनाउँदै बन्दैछ, अस्ति भर्खरै ढलान गरे, खासै केही बनेको छैन, छाना र ढलान चाहिँ गरे, बाँकी बनाउने बाँकी छ
भवन दुईटा पिल्ला धेरै हो
हो। अनि यो चाहिँ ग्राउन्ड, यहाँसम्म चाहिँ बस गाडी स्कुटर जे जे भन्छ त्यतै आइपुग्छ।
सिस्टम राम्रो देखिएको है।
घाम आयो नि त ठ्याक्कै, अघि हामी माथि जाँदा कुहिरो आएको थियो, घाम फाट्यो, अहिले चाहिँ फाट्यो, अहिले त हामी झर्दा झर्दै फाट्यो।
अहिले कसरी निकाल्छ होला दुईटा पिलर, कहाँको पिलर निकाल्छ होला?
रुम्सी गाउँको यो के के अब यो खुइलिसक्यो। यता छ म्याप।
ऊ त हो, अनि खोलिहाल्छ।
ओके, यो मकैबारीले छेकी छ आधा गाउँ त। हेलो एभ्रिवान, म चाहिँ यहाँ भोइस ओभर गर्दैछु किनकि मेरो अडियोमा प्रब्लम भयो, क्यार भन्ने साउन्ड आएको थियो। यो कसैलाई थाहा छ भने मलाई नि भनिदिनु होला किन भएको त्यस्तो भनेर। यो बिल्डिङ तपाईँहरूले देख्दै गर्नुभएको बिल्डिङ चाहिँ यो हाम्रो गाउँको भवन घर हो। यसमा चाहिँ मिटिङहरू अनि नाचगान, झ्याउरे, चुड्का, पन्जे बाजा त्यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ त्यो भवन युज गरिन्छ। अनि हामी जाँदैछौँ भवन घरको पछाडिपट्टिको गल्लीबाट गाउँतर्फ। अनि यो गल्ली चाहिँ हामीले मतलब गाउँको मान्छेहरूले गाउँमा पाहुनाहरू आउँदाखेरि होमस्टे छ नि त हाम्रो गाउँमा, अनि होमस्टेको पाहुनाहरू आउने बेलामा यो गल्ली युज गर्दै त्यही भवनमा गएर नाचगान प्रोग्रामहरू खाजा खाने के के गर्नुहुन्छ है। अनि आउनुहुने पाहुनालाई चाहिँ थाहा भइसक्नु भयो होला। अनि यहाँबाट चाहिँ हाम्रो एक्ज्याक्टली गाउँको फुल भ्यू देखिन्थ्यो। फुल भ्यू भन्दा पनि माथिपट्टिको गाउँको चाहिँ फुल भ्यू देखिन्थ्यो। यहाँबाट तलपट्टि नि छ टन्नै अरू गाउँहरू घरहरू, तर यहाँबाट चाहिँ फुल भ्यू देखिन्थ्यो। तर अहिले चाहिँ मकै ठुलो भएर मकैबारीले छेकिएको रहेछ, हाफ मात्रै देखेको छ, हाफ चाहिँ देखेको छैन। अनि यहाँ बज्यैले पनि भन्दै हुनुहुन्थ्यो यो अहिले त यो सबै मकैको बारीले छेकिएको छ, यो मकैको बारीहरू सबै थन्काएपछि मकै सुकेपछि भाँचेपछि चाहिँ बल्ल भ्यू देखिन्छ राम्रो भन्दै हुनुहुन्थ्यो। कस्तो दामी देखिरहेछ। यो चाहिँ हाम्रो चण्डी थानको मन्दिर, चण्डी मन्दिर। यताबाट गयो भने चाहिँ तल स्कुल छ, यहाँ स्कुल हो यो। बस आउँदैछ हाम्रो गाउँको, यहाँ तलबाट रोड छ, यता जान्छ। यो चाहिँ स्टेप बाटो, पहिला रोड नहुँदाखेरिको बाटो।
यसलाई चाहिँ चण्डीथानको बाटो भन्छ। यताबाट आउने, यो उता जाने बाटो, यताबाट धारा जाने बाटो,
यो चारवटा बाटो छ।
यताबाट चाहिँ गाउँको छेउपाटतिर पुग्ने बाटो, यहाँबाट चाहिँ बिच ग्राउन्डमा पुग्ने बाटो।
यो अलि डाँडातिर पुग्ने, यो अलि ग्राउन्डतिर पुग्ने भनेको।
अनि नदेख्नेहरूले त के थाहा त नि, देख्नेहरूले त चिनिरहेको त। अनि हामी चाहिँ अहिले धारामा पानी लिन जानु लाग्यो।
यो यतापट्टि साइड पुग्ने।
खाने पानी चाहिँ हामी धारामा लिन जान्छ, घरको पानी टेस्टी हुन्न अरे। अनि यो चाहिँ चापको बुट, डेन्जर बास्ना आउँछ कि यहाँनिर, यस्तो मिठो बास्ना आउँछ कि त्यो एक्सप्लेन नै गर्न जान्दैन कि मलाई के कस्तो स्मेल होइन, तर यस्तो दामी स्मेल आउँछ कि यहाँनिर यसको फुलले।
हजारौँ लाखौँ।
यो चापको फुल, यो चापको बुट चाहिँ डेन्जर ठुलो छ, कति वर्ष अगाडिको हो। भाइ त रुख नाप्दैछ, आधी पनि कभर नहुने छ, माथिबाट हो भने अलि हुन्थ्यो होला, तर आधी नै हुँदैन। यो चाहिँ पुरानो कुवा,
फाइनली हाम्रो धारामा जुस पानी आइसकेको छ।
यहाँ पानी भरेको त हाम्रो पानी चाहिँ यस्तो धमिला रहेछ क्या। मैले चाहिँ यस्तो धमिलो juice, orange juice, mango juice जस्तै आइसक्यो। अब त्यही भएर यो बाँकी चाहिँ नभरिकन लैजाने। अनि भाइले नि एउटा बोतल भर्दैछ, अनि बाँकी चाहिँ नभरिकन अब हामी घर फिर्ता जान्छौँ। अनि त्यसपछि आजलाई यति नै। Thank you for watching my videos. If you like my videos, अनि अब भिडियो मन परेन भने त के कर गर्नु छ र, भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु होला।